हजुर,
बालेन सरकारले गृह मन्त्रालयले देशभरका जिल्ला प्रशासन कार्यालयमा एकद्वार सेवा प्रणाली तत्काल लागू गर्न 9 बुँदे निर्देशन जारी गरेको छ। एकद्वार सेवा प्रणाली भयो भने के होला माधवजी?
सबैभन्दा राम्रो। हेर्नुहोस्, 62-63 को जनआन्दोलनपछि भागबन्डाको प्रणाली लागू भइरहेको थियो, जो 72को भुइँचालोमा त्यसलाई छताछुल्ल पार्दै एकद्वारमा लाने प्रयास गरियो। त्यहाँ नातावाद, कृपावाद र आफ्नै भर्ती केन्द्र बनाएर त्यसलाई सुशासनको ठाउँमा यो विकृति शासन फैलाइयो। त्यसको अन्त्यको लागि अब त विधिको शासन, कानुनी राज अब बन्ला बन्ला भन्दा भन्दै दुई चरण बनेन। अहिले जो नयाँ सरकार, यो चाहिँ परिवर्तित सरकार, यो युग परिवर्तनको सम्भाग सरकारले साँच्चै हरेक कुरामा चाहिँ नीतिगत निर्णय गर्दै कानुनी राजको पालना गर्नको लागि चाहिँ सक्रिय भूमिका खेलेको छ, खेल्दै गएकोमा चाहिँ धन्यवाद दिनुपर्छ।
हेर्नुहोस् त, गरिबको चमेली बोल्दिने कोही छैन, मलाई बोल्न दे सरकार अपराध होइन, मन खोल्न दे दरबार, यो गीत गाउने ऱ्यापर, इन्जिनियर, कलाकार आज प्रधानमन्त्री हुँदा बोल्न दे भन्ने सरकार, बोल्दिने कोही छैन भन्ने सरकारले आज हेर्नुहोस् त बिचल्ली बनाएको छ होइन? तपाईँले देख्नु भएन? एउटा घर भत्किँदा, सुनसरीको एउटा घर भत्किँदा एउटा चेली कति रोएकी छिन् र उहाँका छोराहरू, छोरी, दुईटा छोरीहरू कति रोएका छन्, उनको दिमागमा कस्तो असर पर्यो होला, कस्तो देशमा जन्मिएको छु भनेर कति धिक्कारेका छन् होला।
हजुर,
यो कुरा ख्याल गर्नुपर्छ पर्दैन बालेन शाहले?
सबैभन्दा पहिला बालेन शाह सरकारलाई तपाईँले जुन कुरा उठाउनु भएको छ र अहिलेको सरकारलाई जुन कुरो भनिरहनु भएको छ, सबैभन्दा पहिला स्थानीय सरकारलाई जुन सहरी विकास प्राधिकरणले दिएको निर्देशन कार्यान्वयन गर्ने, त्यो कार्यान्वयन गर्ने अधिकार कोसँग छ? स्थानीय सरकारसँग छ। के गर्ने, कति गर्ने र कुन मापदण्डभित्र रहने भन्ने अधिकार कसलाई छ? विकास प्राधिकरणलाई छ। विकास प्राधिकरणले गएर कसलाई जिम्मा लगाएको छ? प्रदेश सरकारलाई। प्रदेश सरकारको निर्णय कार्यान्वयन गर्ने काम कसको? स्थानीय सरकारको। स्थानीय सरकारले गरेको कुरा तपाईँ बालेन सरकारलाई किन दोषिरहनु भएको छ? बालेन सरकारलाई किन भनिरहनु भएको छ?
किन नभन्ने? सरकार कसको छ अहिले? सरकारको निर्देशनमा त्यति त्यो हरकत रोकिन सक्छ नि त माधवजी, रोकिँदैन कि होइन?
एकछिन किन रोक्ने त भने?
कमसे निर्मम त हुनु भएन नि त माधवजी, हुनुभयो, बिचल्ली पार्नु भयो
तपाईँ सुन्नु, एकछिन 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 सुन्नुहोस् न, एकछिन रोक्ने कुरा सुन्नुहोस् न, रोक्ने कुरा चाहिँ किन भने?
होइन, बच्चा बच्चीलाई रोउनु भयो।
के कारणले भत्कायो भनेर खोज्नुभयो?
सुन्नुहोस् न,
के कारणले भत्कायो भनेर खोज्नुभयो?
अवैध संरचना, अवैध संरचना।
हजुर, अवैध संरचना बनाएर बस्ने त वर्षौँदेखि लुटेर
अनि एउटा घरमा बसिरहेका मान्छेलाई, बच्चाहरूलाई, बालबालिकाहरू भविष्यको कर्णधार हुनु, जो भविष्यको प्रधानमन्त्री बन्न सक्छ, उसको दिमागमा कस्तो मनोवैज्ञानिक असर पर्छ?
भयो। सुन्नुहोस् न, एकछिन एकछिन एकछिन, सबै कुरा आउँछ, मनोवैज्ञानिक कुरा पनि आउँछ, तर किन सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, यस्तो तपाईँले अहिले उठाउनु भएको कुराको जवाब त्यो जे दिनुपर्ने थियो मैले त्यो कुरा दिएँ।
तपाईँले मनोवैज्ञानिक कुरा चाहिँ नगर्ने, तपाईँलाई अरू कुरा आउँदैन त्योभन्दा अरू। त्यसो भए असर परेको परेन त्यो बच्चाहरूमा?
अर्को कुरा क्लियर के हुनुहोस् भने अवैध संरचना भोगचलन गर्ने अधिकार चाहिँ तपाईँलाई कसले दियो? कसले दियो?
त्यो अधिकार दिएको त्यो गलत हो, त्यो कानुन एउटा चलाएको पनि राम्रो हो, तर अल्टिमेटम हुन्न।
कहाँ छ त्यो अधिकार? हो, अनि गलत भएपछि त हट्नु पर्यो त, छ त।
अनि रोउने हो, बिचल्ली पार्ने हो, मानवता छैन।
सुन्नुहोस् सुन्नुहोस् न, अल्टिमेटम नदिकन हटाउँछ
कानुनभन्दा माथि त मानवता होला नि माधव सर, कानुनभन्दा माथि मानवता हुन्छ कि हुँदैन?
पक्कै पनि। कसैलाई पनि सुन्नुहोस् न, कसैलाई पनि
तपाईँलाई घरबाट गलत त्याएर चाहिँ तपाईँको घरबाट तपाईँलाई निकाल्नु कतिको शोभनीय हुन्छ?
सबैभन्दा पहिला
घर भत्काउनु जायज हो, तर भत्काउने तरिका हुन्छ नि। कसरी?
सुन्नुहोस् न, यस्तो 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 यस्तो
तपाईँलाई भित्र राखेको बेला लचार लुतुर पारेर ल्याएर बच्चा बच्चीलाई च्याच्यामा पारेर दुधे बालकलाई रोउँदै बाहिर निकालेर घर भत्काएको छ।
सुन्नुहोस् न, ए तपाईँले अहिले उठाउनु भएको आवाज पक्कै पनि कोही पीडितले अन्यायमा पर्नुपर्छ भन्ने मेरो आशय होइन।
तपाईँले सपोर्ट गर्दा गर्दा यस्तो सपोर्ट गर्नुभयो कि जस्तो सुकै काम गर्दा पनि तपाईँले बालेनलाई भगवान् भन्न ठान्नुभयो, भर्खर भन्नुभयो।
कहाँ हुन्छ बाले? होइन होइन, छैन,
च्या चुचु पार्न हुने, मानवता बिर्सेर चाहिँ काम गर्न हुने, निर्मम र निर्दय हुनपर्ने कुरालाई तपाईँले ठिकै छ भन्नुभयो।
सुन्नु सुन्नु सुन्नुहोस्, ए
किन भन्नुभयो?
कहाँ भनेको छ?
भर्खर भन्नुभयो।
सुन्नुहोस् न, बालेन सरकारले नै गरेको होइन भन्दैछु म भने, तपाईँले अझ फेरि दोहोऱ्याएर सुन्नुहोस्,
ए हाम्रो देशमा पर्दैन त्यो सुनसरी, हाम्रो देशभित्र पर्दैन बुटोल।
पर्छ। सुन्नुहोस्, स्थानीय सरकार र सुन्नुहोस्, स्थानीय पशुपतिमा यहाँ सुन्नुहोस् न, पशुपति विकास कोष र महानगरपालिकाले भत्काएको बालेन सरकारले हो?
पशुपति कहाँको हो? नेपालको होइन? तपाईँ नेपालको होइन भन्नुहुन्छ फेरि।
हो? तपाईँ हावा कुरा गर्ने, सामाजिक सञ्जालमा जे पनि बोलिदिँदा हो भनेर उत्तर दिनुपर्ने।
महानगरले भत्कायो होइन, महानगरले भत्कायो त हामीलाई थाहा छ सबै कुरा।
अनि महानगरले भत्काएको बालेन सरकारलाई दोष लाउने त?
महानगर अनि निर्मम हुने कि नहुने भन्ने कुरा केन्द्रको निर्देशन हुनु पर्दैन भने।
सुन्नुहोस् न, राज्यको नीतिभन्दा बाहिर गएर तपाईँले किन गर्नुभयो त? त्यहाँ किन बनाउनु भएको?
अनि त्यसो भत्काउने तरिका चाहिँ
भत्काउने तरिका तपाईँलाई चाहिँ 7 दिनभित्र खाली गर्नुहोस् भन्ने हो।
तरकारी तरिका चाहिँ कस्तो हुन्छ?
नभत्काए खाली नगऱ्यो भने भत्काउने हो।
तरिका चाहिँ के हुन्छ?
तर तरिका सूचना दिने, सुन्नुहोस्, सूचना दिने, सूचना दिने, नमान्यो भने घोक्र्याएर भत्काउने के हुन्छ त?
1 2 3 निर्मम हुने, निरङ्कुश हुने, घोक्र्याएर भत्काउने, घोक्र्याएर।
तपाईँले लुटेर खानुहुन्छ होइन भने बालेन शाहलाई जतिखेर नि खबरदार गर्छु म।
तपाईँ आज बालेन शाह निरङ्कुश हुन खोज्दा तपाईँले सपोर्ट गर्नुहुन्छ?
के कारणले भन्नुहोस् न, गलत गर्यो भने। अहिले बालेन शाहलाई नजोड्नुहोस् न, सुन्नुहोस् न, बालेन शाहलाई
अपराधीलाई पनि मार्ने अधिकार छैन नेपालमा, हत्यारालाई पनि मार्ने अधिकार छैन नेपालमा।
जोड्ने कुरै होइन भने यो। सबैभन्दा पहिला तपाईँ बालेन शाह बालेन शाह भनिरहनु भएको छ नि, नेपालका प्रधानमन्त्री बालेन शाह जो निष्पक्ष कानुन कार्यान्वयन गर्नको लागि अधिकार लिएर बसेका गृहमन्त्री सुदन गुरुङ, सुदन गुरुङको निर्देशन के छ भने काहीँ पनि हस्तक्षेप हुँदैन, कानुनले दिने अधिकार प्रयोग गर, कानुनले दिने अधिकार प्रयोग गरे हो नि। अब रह्यो दोस्रो, त्यसपछि तेस्रो तपाईँले जो च्याच्या र म्याम्या पारेर निकाल्न पाइँदैन भन्नुभयो, पक्का कुरो हो, उनीहरूलाई सम्मानसहित निकालिदिनुपर्छ।
बस
तपाईँले भनेको कुरामा म सहमत छु। तर एउटा कुरो चाहिँ के भने तपाईँले जो बालेन शाहले जे भन्यो त्यसलाई चाहिँ समर्थन गरिस् भन्नुभयो नि, होइन, गलतलाई गलतै भन्छु म, खबरदार पनि गर्छु। तर सार्वजनिक सम्पत्ति हडपेर बस्नेहरूलाई खाली गर्नुपर्छ, खाली गर्नुपर्छ, हटाउनुपर्छ, हटाउनुपर्छ।
मैले हडपेर बस्नुपर्छ भनेको छैन नि, हामीले भनेका छैनौँ नि त्यो कुरा। तर मानवतालाई जोगाएर गर्नुपर्छ, हरेक काम गर्नु पर्दैन।
सुन्नुहोस् न, के त ओ सुन्नुहोस् न, त्यो यो सरकारले गरे
सरकारले यसै गर्दै गयो भने सरकारले के राम्रो जनमत पाउँछ त? अहिले बुटोलको र सुनसरीका भत्काइएका ठाउँमा चाहिँ भत्काइएको घरका मान्छेहरूले अथवा वरिपरिका मान्छेहरूले के भनिरहेका छन् भने घन्टीलाई भोट हालेर बडो गल्ती गरिएको छ भनेका छन्।
होइन होइन, यो भ्रम नछर्नुहोस् तपाईँ। घन्टीलाई बदनाम गर्नका लागि स्थानीय सरकार कसले चलाइरहेछ? अहिले स्थानीय सरकार कसले चलाइरहेछ?
पुरानै पार्टीहरूका छन्।
त्यहाँ डोजार कसले चलाइरहेछ? तपाईँ घन्टीलाई जोड्नुहुन्छ? तपाईँ घन्टीलाई दोष लाउनुहुन्छ? त्यहाँ स्थानीय सरकार रासपाको कुन वडा अध्यक्षले, कुन गाउँपालिका अध्यक्षले भत्काएको थियो? तपाईँ घन्टीलाई, बालेन शाहलाई र चाहिँ सुदन गुरुङलाई दोष्नुहुन्छ? गलत गर्ने त्यहाँको स्थानीय सरकार, दोष लाउने केन्द्रीय सरकारलाई, अधिकार दिने कार्यान्वयन गर्नलाई चाहिँ नि निर्देशन दिने विकास प्राधिकरण र प्रादेशिक सरकार, तपाईँ दोष दिँदाखेरि बालेन सरकारलाई दिने। सबैभन्दा पहिला जसको जिम्मेवारी जहाँ छ त्यसलाई चाहिँ कोट्यो भने पक्कै पनि। हजुर
दुर्गा प्रसाई बालेन शाहको रासोपाको कटु आलोचक थिए, अहिले केही मत्थर भएको देखिन्थे, तर फेरि 7 दिनभित्रमा पेट्रोलियम पदार्थको मूल्य नघटाएपछि आन्दोलनमा उत्रिने भनेर चेतावनी दिएका छन् बालेन सरकारलाई।
हजुर,
के भन्नुहुन्छ तपाईँ, के हुन्छ आन्दोलन?
यस्तो हो,
फेरि दुर्गा प्रसाईले गर्ने आन्दोलन फेरि सानो नसोच्दा हुन्छ है भनेर केही मान्छेले भनिरहेका छन्।
यस्तो हो। दुर्गा प्रसाईले रासपाको सरकार आउने बित्तिकै यति मजासँग चाहिँ स्वीकारेका छन् र समर्थन गरेका छन्, जो अहिले प्रधानमन्त्री नै मै भएको मलाई महसुस भएको छ, गृहमन्त्री नै मै भएकोमा चाहिँ नि जस्तो अनुभूति मैले लिएको छु। यसको मतलब उहाँलाई अनुकूल पर्दा वाह भन्ने, अनुकूल पर्दै परेन छ्या भन्ने होइन कि पक्कै पनि विश्व बजारमा बल्दै बल्दै गरेको आगो र निभाउनको लागि लागिरहेको अवस्था र जुन पेट्रोलियम पदार्थमा आएको अहिलेको महँगाई, त्यसबाट पर्न गएको देशैभरिको सङ्कट, महँगी र चाहिँ जुन महँगीको मारमा खेपिएर चेपिएर बस्नुपर्ने जनतालाई न्याय दिनको लागि दुर्गा प्रसाई नै चाहिँदैन, या त अर्को विपक्ष कोही पनि चाहिँदैन। रासपा आफू पनि कसरी मूल्य घटाउने, कसरी समायोजन गर्ने, कसरी जनतालाई न्याय दिने भनेर छटपटाइरहेको छ। अहिले मैले सुन्नमा आए अनुसार यो सरकारले छिटोभन्दा छिटो जे गर्दाखेरि नागरिकलाई न्याय हुन्छ त्यो गर्नको लागि हदसम्मको अग्रणी भूमिका खेल्न तयार छ। लागि
उडायो सपना, उडायो सपना हुरीले, उडायो सपना बालेन सरकारले सोभियुको सभापति बन्ने।
अब त सोभियो सभापति नहुने भयो, भित्र रहेका नारा ती जुन छ नि पोस्टरहरू हटाउन निर्देशन दिइसकेका छ बालेन सरकारले।
हजुर
र अब विश्वविद्यालयभित्र सोभियुको कार्यालय होइन प्रहरी कार्यालय अथवा प्रहरी राख्न पनि सक्नेछ भनेको छ के।
हो, सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हो भने तपाईँ पढ्न गएको विद्यालय राजनीतिक थलो हो, राजनीति गर्ने ठाउँ हो, राजनीति गर्नको लागि विद्यालय खोलिदिएको हो, विश्वविद्यालय राजनीति गर्ने थलो बनायो, अखडा बनाउनुको लागि खोलिदिएको हो।
तर सिक्ने ठाउँ त हो रे भन्छन् फेरि।
यस्तो हो त, राजनीतिक होइन। त्यहाँ विद्यार्थीहरूलाई अन्याय भयो भने विद्यार्थीलाई न्याय दिनको लागि विद्यार्थीहरूले खोजेका कुरा पाइएन भने विद्यालयमाबाट केही लिनको लागि एउटा युनियन त्यस्तो हुनुपर्थ्यो, सबैको साझा चौतारी। यहाँ त के भने राजनीतिक दलको भर्ती केन्द्र र नियुक्ति केन्द्र बनाएर चाहिँ युनियन खडा गरियो नि, त्यसको अन्त्य गर्नु थियो। बालेन सरकार आटिलो भएर कटिलो भएर गर्दैछन्, यो राम्रो कुरा हो।
कायम रहोला कहिलेसम्म? सोभियुबाट, सोभियुको सभापतिबाट राजनीतिमा उदाएकाहरू 8-9 जना नेताहरू अहिले संसदमा छन्। माधवजी, बेर्ना हो रे नि त राजनीतिलाई जन्माउने, फक्राउने, फुलाउने,
यस्तो यस्तो त्यसो हुँदाखेरि त मास्टरलाई स्कुलमा किन पठाएको बस, अनि किन राजनीति गरे त?
पढाउन पठाएको। अनि मास्टरको हकमा त कसैले के भनेकै छैन, विद्यार्थीको हकमा चाहिँ
एकछिन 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 सुन्नुहोस् न, म त्यहीँ जाँदैछु त। अनि त्यही मास्टरले स्कुलमा के गरिदियो? विद्यार्थी युनियन खोलिदियो, विद्यार्थी सङ्गठन खोलिदियो। त्यसलाई लिएर गएर जुन विश्वविद्यालयहरूमा त्यसको भातृ सङ्गठन तयार गरियो, त्यसको विरुद्ध बालेन सरकार लागे अथवा चाहिँ त्यो गलत थियो, त्यसको अन्त्यको लागि अहिलेको सरकार लाग्यो। पक्कै पनि यो सदाको लागि अन्त्य हुनुपर्छ। यस कारणले कि राजनीति गर्ने थलो बनाउने हो भने जनतालाई न्याय दिएर, जनतालाई सुशासन दिएर, जनतालाई भिजन राखेर जानुहोस् न। किन त्यो स्कुल चाहियो, किन त्यो कलेज चाहियो, किन त्यो सब्जी बजार चाहियो कि?
माधव सर, एकजना महिलालाई प्रहरी महिलाले घाँटी निमुठेको भिडियो यति बेला भाइरल भइरहेको छ कि यो कस्तो आतङ्क हो? यो बालेन सरकार घन्टीमा भोट मान्छेले यही घाँटी निमुट्नका लागि हालेका थिए भनेर आलोचना भइरहेको छ क्या अहिले।
यस्तो के जो एउटा सरकारको विरुद्ध लाग्नेहरू कहाँनेरि छिद्रा भेटिन्छ भनेर खोजिरहन्छन्। काहीँ कमी कमजोरी भएछ भने त्यो महिलालाई पनि अन्याय हुनु हुँदैन र त्यो प्रहरीले घाँटी नै निचोर्यो कि निचारेन भनेर पनि खोजिनुपर्छ।
कहाँ खोज्नुपर्छ?
हामी नै सुन्नुहोस् न, सुन्नुहोस्, सुन्नुहोस् न, सुन्नुहोस्, म यता होइन भने त्यो घटनालाई त्यसरी अतिरञ्जित नबनाउनुहोस् न।
तपाईँलाई म भिडियो देखाउँछु, लाइभ कुरा गर्नुहोस् न माधव सर, तपाईँले भिडियो हेर्नु भएको रहेछ नि त यहाँ त।
त्यो घटनालाई कम्तीमा के बुझ्नु, एक सुन्नुहोस्,
अतिरञ्जित भन्नुहुन्छ, भाइरल भएको विषय, अन्याय परेको विषय हामीले नउठाउने, तपाईँले सिकाउनुपर्छ हामीलाई।
हामीले न्याय दिनको लागि माग्छौँ पक्कै पनि। त्यस्तो हुँदाखेरि सरकारलाई के भन्छौँ हामी भने खबरदार, जनतालाई वर्दी लगाएर घाँटी निचोर्न पाइँदैन। तर त्यो
तर किन पाइँदैन भनेपछि पाइँदैन, तर भन्ने कुरा आउँछ यहाँ।
त्यहाँ हुनसक्छ नि, घाँटी ननिचोरिकन
होइन, जस्तो सुकै कन्डिसन भए पनि हतियारलाई पनि त घाँटी निमुट्न पाइँदैन होला नि त नेपालमा।
कसैलाई घाँटी निचोर्न पाइँदैन।
अनि तर भन्ने कुरा कहाँबाट आयो फेरि?
म त्यसलाई क्लियर गर्नु परेन, त्यसको उत्तर त्यो होइन। महिलालाई घाँटी निचोर्न पाइँदैन, प्रहरीलाई कारवाही गरिहाल मात्रै भनेर सकियो। प्रहरी कस्तो अवस्थामा थियो भने पनि हुन्छ नि। यहाँ पशुपतिको भिडियो एउटा भाइरल भयो कि पुलिसले लट्ठी बजायो, लट्ठी बजाएको मात्रै भिडियो भाइरल भयो। अनि के खोजिएन भने नि त्योभन्दा अगाडि के थियो भनेर खोजिएन। पछि पहिला चाहिँ प्रहरीलाई हातपात गरेको केटालाई पर्खाल उक्लेर गएर प्रहरीले हातपात गरेको थियो कि सुरुको आएन, के आयो त प्रहरीले डन्ठा बजारेको आयो कि।
दर्शक यति बेला हामीसँग राजनीतिक समसामयिक विषयमा निकै नै दह्रो खरो र छोटो प्रश्नको छोटो उत्तर, लामो प्रश्नको लामो उत्तर भने जस्तो आज हामी विश्लेषणात्मक कुराकानी गर्नेछौँ। बालेन सरकारले पछिल्लो समय गर्दै आएको काम, रफ्तार यावत विषयमा विश्लेषणात्मक कुराकानी गर्नेछौँ। यति बेला हामीसँग हुनुहुन्छ निकै नै चर्चित राजनीतिक विशेषज्ञ हुनुहुन्छ। तपाईँहरूलाई हामीले जहिले पनि देखाइरहेको, उहाँको विचार राखिरहेको, तपाईँहरूलाई विविध जानकारी छ। उहाँ हुनुहुन्छ माधव पराजुली सर। नमस्कार सरलाई धेरै धेरै।
नमस्कार, धन्यवाद।
बालेन सरकार बनेको एक महिना नपुग्दै वीरगञ्जको मुख्य सडक विस्तारका लागि डोजर चल्यो, बुटवलमा चल्यो डोजर, चल्यो सुनचरीमा डोजर, भयो सुकुम्बासी बस्ती र यो पशुपति क्षेत्रको पनि बाबाहरू बसेको ठाउँमा भयो डोजर चल्यो, भयो भागाभाग, प्रहरीले लुछ्यो, प्रहरीले रुवाबासी गरायो, घाँटी पनि निमुठ्यो। के हो यो? के आतङ्क हो यो?
यसलाई चाहिँ त्यसरी नबुझिदिनु होला।
पक्कै पनि देश र जनतालाई न्याय दिन बनेको सरकार जहाँ बिचौलियाले रमाएको अवस्था र त्यसलाई व्यवस्थित गर्ने क्रममा केही पात्रहरू अन्यायमा परे भने पनि धेरैले न्याय पाउने अवस्थामा चाहिँ अहिलेको रफ्तार छ। त्यसलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ। यस कारणले कि हिजो निर्णय भएर कार्यान्वयन हुन नसकेका कुराहरू र निर्णय भएर पनि कार्यान्वयन नगरिकन बसिएका कुराहरू र जो बिचौलियाको हिस्सा ओकटेर चाहिँ बिचौलियाकै मनोबलमा जो अधिक्रमण गरिएका ठाउँहरू र कब्जा गरेर राखेका ठाउँहरूलाई ध्वस्त गर्ने काम गर्दा यहाँ घाँटी निमोठ्यो, अन्यायमा परे भन्ने खालको तर्क गर्नुहुन्छ, यो गलत भएन?
माधव सर, घाँटी निमुठेको होइन, तपाईँलाई देखाइदियो त्यो भिडियोमा।
हुन्छ।
महानगर प्रहरीले, जनपद प्रहरीले एउटा नारीको घाँटी थिचेको छ, यो के सत्य होइन?
यस्तो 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 घाँटी निचोरेको होइन, त्यो यताबाट उता धकेल्दाखेरि परेको हातलाई चाहिँ नि त्यो मिडियाले चाहिँ घाँटी निचोरिया बनाइदियो कि।
तपाईँ बालेन सरकारको चाहिँ प्रवक्ता भएर बोल्दै हुनुहुन्छ।
कहाँ बालेन सरकार? बालेन सरकारलाई त पटक पटक म खबरदार गर्छु। त्यस कारणले जहाँ गलत भयो भने, गलत भएन भने गाली किन गर्ने त नि?
बालेन सरकारको प्रवक्ता सस्मित पोखरेल हो माधव सर, तपाईँ होइन नि।
होइन, ठिक छ त। सस्मित पोखरेललाई नै यो कुरो सोध्नु होला कि बालेन सरकारले न्याय दिन्छ, अन्याय गर्दैन।
के हो त त्यो? घाँटी थिच्यो, घाँटी थिच्यो बोल्न मिल्दैन, नथिच्दासम्म हारगुहार गर्न मिल्दैन, के हो यो?
यस्तो हो, सबैभन्दा पहिला नागरिकलाई न्याय दिँदै गर्दा नागरिकलाई न्याय दिने क्रममा जुन कर्म भइरहेको छ त्यसमा मैले अघि नै भनिसकेँ, केही आक्रामक शैलीमा आउनेहरूलाई प्रतिकार गर्दाखेरि पर्न गयो भने सरी, अन्यथा त्यो अवस्था होइन र त्यो अवस्था आउँदैन भन्ने मलाई लाग्छ।
हेर्नुहोस् त, यति बेला बालेन सरकार आइसकेपछि यति बेला व्यापकै व्यापक देखिने सुधार भनेको त्यही लाइसेन्सको काम, छपाई भट्टाभट 3 वर्षमा नहुने छपाई 24 घन्टाभित्र भइरहेछ अहिले, र एकद्वार प्रणाली लागू हुने गरी निर्देशन जारी भइसकेको छ।
हजुर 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 हजुर, दुईटा भयो। अनि
त्यसपछि हेर्नुहोस् त, अवैध संरचनाहरूलाई भत्काइरहेको छ सडक विस्तारको लागि,
त्यति मात्रै होइन, न्यायको लागि पनि त हो नि।
सडक विस्तारको लागि भत्काइएको हो ठ्याक्कै भन्नुपर्दाखेरि, वस्तुपरक कुरा गर्नुपर्दाखेरि।
हजुर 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 हजुर
र अहिले ठ्याक्कै हेर्दाखेरि चाहिँ उच्च स्तरीय छानबिन समिति गठन गरिएको छ।
हजुर।
तपाईँलाई कस्तो लाग्दैछ यो कामहरू?
बालेन सरकारले सुरु गर्दै गरेका कामहरू सबै सम्मान योग्य छन्, स्वागत योग्य छन् र जो जिम्मेवार भूमिकाको सुरुवात छ। विश्व बजारले वाह बालेन सरकार भन्नुपर्ने अवस्थाका चाहिँ सम्मान पाउने गरी काम सुरुवात भएको छ। यसलाई संस्थागत गर्दै यसलाई देश र जनतासम्म न्याय पुर्याउनको लागि जाँदाखेरि केही छिटपुट अन्याय पर्लान्, केही छिटपुट घटना घट्ला, केही सामान्यत त्रुटि होला, त्यो एउटा पाटो भयो। कसैलाई पनि अन्याय गर्नु हुँदैन, न अन्याय नहुने गरी सबैलाई न्याय दिने गरी काम गर्ने हो भने यहाँ त जे जे छ त्यही छोडिदिनु पर्ने हुन्छ। जे जे छ त्यही, जस्तो छ त्यस्तै।
सुशासनको यात्रामा दौडिरहेको छ कि बालेन सरकार कुशासनको यात्रामा निरङ्कुश?
सुन्नुहोस्, सुशासनको भ्रष्टाचारीलाई कारवाही गर्दा कताको कुशासन हुन्छ?
त्यही भन
गलत कर्म गर्नेलाई चाहिँ अन्याय गरिस् भनेर चाहिँ कारवाहीको दायरामा ल्याउँदा कहाँको
कुशासन।
कुशासन हुन्छ? अर्को चाहिँ त्यति मात्रै नभएर विधिको शासन, कानुनी राज, त्यहाँ को तेरो, को मेरो, को हाम्रो, को उसको भनेको छैन के, सबैलाई सम्मान हुने गरी, सबैलाई सम्मानजनक न्याय हुने गरी काम गर्दै गर्दाखेरि जो एकद्वार प्रणालीले कति न्याय होला त्यहाँनिर हेर्नुहोस् त। अर्को चाहिँ बिचौलिया बन्द गर्दा कतिलाई न्याय भएको छ, अर्को भइसक्यो, भएका कुराहरू धेरैले न्याय पाएको महसुस गरेका छन् र सुस्केरा पनि यति न्यायको हालेका छन् कि त्यसको हामीले अहिले समीक्षा गर्नुपर्ने अवस्था छ।
सोसल मिडियादेखि टाढा हुनै नसक्ने, दिनमा सयौँ स्ट्याटस लेख्ने हर्क साम्पाङको यति बेला धेरैले रिपोर्ट गरेपछि, एकैचोटि रिपोर्ट गरेपछि पेज गायब भएको छ र भनेका छन् तिमीहरूले मेरो पेज उडाउन सक्छौ रिपोर्ट गरेर, तर म भित्रको रहेको क्रान्ति र इमान्दारिता दबाउन सक्दैन भन्नुभएको छ। किन आक्रमण गरेका होलान् क्या हर्क साम्पाङमाथि युवाहरूले?
यस्तो हो, यस्तो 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 हो।
रिपोर्ट गरे नि त, उडाइदिए पेज।
सबैभन्दा पहिला पेज हर्क साम्पाङको रिपोर्ट विरुद्ध रिपोर्ट गरेर उड्यो भन्नुभन्दा पनि अब त्यहाँ कति हदसम्म जाने भन्ने कुरा हुन्छ कि। हर्क साम्पाङको पेज उड्नु हुँदैन थियो, पेज चल्नु पर्थ्यो। जो हर्क साम्पाङले गरेका राम्रा कुराको चाहिँ सम्मान गर्नुपर्छ। केही राम्रा कुराहरू पनि छन् र केही कमी कमजोरी बोलीमा भएको हो।
त्यो बोलीलाई सुधार्दै उनी अहिले धेरै सक्रिय चाहिँ राजनीतिज्ञ बन्दै अगाडि बढेका जुन क्रान्तिका योद्धा, उनलाई चाहिँ पेजै उडाएर चाहिँ बन्देज लगाउँदा बन्देज हुन्छन् र भन्ने खालको जुन प्रतिक्रिया पनि त्यहाँ आयो। पक्कै भोलि बिहान अर्को खोल्न सक्ने र अर्को चल्न सक्ने अवस्थामा यसको विषयमा धेरै बहस गर्नुभन्दा पनि हर्क साम्पाङको पेज उड्नु हर्क साम्पाङलाई मात्रै होइन, धेरै जनतालाई अन्याय हो भन्ने मलाई लाग्छ।
ए भनेपछि यो दुश्मनले गरेका होलान् कि मित्रले त गरेको कुरै भएन। के लाग्छ तपाईँलाई, एउटा पेज उडाएर उहाँको बोल्ती बन्द हुन्छ?
यस्तो नि, सामाजिक सञ्जालमा बोल्ने कुरो पेज उड्दा र नउड्दा भन्ने हुन्छ, किन बोल्न बन्द हुन्छ? बोलिरहनु भएको छ नि।
तर अहिले भ्युज लाइक त कमै देखिन्छ, धेरै नै।
यस्तो अरू अरू छन् नि त।
तपाईँलाई के लाग्छ यति बेला बालेन सरकारले काम गरिरहेकोमा मान्छेले यो सरकार यही पाराले जाने हो भनेदेखि अब एउटा तरिकाले चाहिँ टिक्दैन, अर्को तरिकाले टिक्छ भनिरहेका छन्। यो अहिले यो डोजर आतङ्कलाई हेर्दाखेरि चाहिँ तपाईँले के भन्नुहुन्छ?
डोजर आतङ्कै होइन भने किन तपाईँ फेरि डोजर आतङ्कमा फर्किनुभयो? सुन्नुहोस्, तपाईँले अघि पशुपतिको कुरो उठाउनु भयो नि। पशुपति धर्मशाला कसको लागि बनाएको? पशुपति धर्मशाला कसको लागि बनाएको?
गरिबहरूको लागि।
दुखी गरिबको लागि होइन? त्यहाँ एउटा कुनै कार्यक्रम गर्नको लागि हरेकलाई समेटेर पशुपति परिसरभित्र हुने गतिविधिलाई नजिकबाट निहाल्दै त्यहाँ बाहिरबाट आउनेले बस्न पाउनु पर्यो, बाहिरबाट आउनेले चाहिँ त्यहाँ कार्यक्रम गर्न पाउनु पर्यो, हरेक गर्नका लागि बनाएको हो नि। हो, त्यही कम्पाउन्डभित्र हो कसैलाई घाँस बाँस कपासको लागि ठाउँ किन बनाइदिए त? त्यो पनि अनुमति नलिकन कब्जा किन गरे त? त्यो पनि 1 वर्ष, 2 वर्ष, 3 वर्ष हो, वर्षौँदेखि। त्यो राम्रो पक्ष हो? त्यो त राम्रो पक्ष होइन। त्यस्ता कर्महरू जहाँ जहाँ भएका छन्, जुन जुन ठाउँमा गरिएका छन्, पशुपति विकास कोषले तत्काल सबै ठाउँहरू खाली गर्नुपर्छ र हटाउनुपर्छ।
तर बाबाहरूले सरापेका छन्, अमानवीयता देखाएर बालेन सरकारले महानगरले डोजर चलायो भनेर तपाईँले देख्नु भएन, रगतको खोला बगाउँछु भनेर चेतावनी दिएका छन् त अहिले बाबाहरूले।
सुन्नुहोस् न, को बाबाले कसले? सुन्नुहोस् न, कसले, कुन बाबाले कसलाई चाहिँ रगतको खोला कसको लागि रगत बगाइदिनु पर्ने बाबाले चाहिँ?
पशुपति क्षेत्रको तपाईँले
बाबा त आफैमा जोगी हो, किन चाहियो सम्पत्ति? किन जमाउनु पर्यो अड्डा?
हामीलाई यहाँबाट उठीबास लगाएकोमा हामी खोला बगाउँछौँ भन्नुभएको छ, रगतको खोला।
एकछिन एकछिन किन बस्न दिनुपर्छ? सुन्नुहोस् न, जोगीको घर हुन्छ, जोगीलाई बास बस्नलाई ठाउँ दिनुपर्छ?
अनि बस्न चाहियो होला नि त, अहिले ओत चाहियो होला नि त, ओत।
दिनु एकछिन। पशुपति विकास कोष, पशुपति विकास कोषले व्यवस्था गर्छ त। तपाईँको खुसीले लगेर त्यहाँ आश्रम बनाउने हो त? आफूले गल्ती गरे नदेख्ने, अरूलाई गल्ती गरे देखाउने। पशुपति विकास कोषले त यहाँ जोगी बस्न पाउँदैन भनेर निकाले भए पो त्यहाँ रगतका खोलाका कुरा आउला, अथवा चाहिँ त्यहाँ गाली गलौजका कुरा। रगतको खोला कहीँ पनि आउँदैन। किन थाहा छ? जोगीले रगतको खोला बगाउने नि जोगी हुन्छ?
तर रगतको खोला जोगाउने के अरे बगाउने भनेर भनिसकेपछि के भन्ने हामीले?
त्यो त भोगी भइगयो नि। त्यो त सुन्नुहोस् न बास, त्यो भोगी हो, त्यो भोगी हो, जो कोही पनि भए भोगी हो।
उहाँ कि जोगी थिएन के हुनुहुन्थेन भन्ने बुझ्ने?
यस कारणले कि कसैले पनि पशुपति विकास कोषको नाममा, पशुपति विकास कोषको परिसरमा बसेर पशुपति विकास कोष अथवा पशुपतिलाई देखाएर यहाँ ठगी धन्दा गर्छ भने त्यो भोगी हो, जोगी होइन। जोगीलाई ठाउँ दिने हो। पशुपति विकास कोषमा आएर चाहिँ हामीलाई मैले ठाउँ माग्दाखेरि मलाई बस्न दिएन भनेपछि अनि हामी जुलुस गरिदिउँला, हामी नारा लगाइदिउँला, हामी उसको लागि ठाउँ व्यवस्था गरिदिउँला कि उसले रगतको खोला बगाउनु पर्दैन।
झट्ट हेर्दाखेरि बालेनले महानगरमा हुँदा डोजर चलाएर चर्चामा आएका थिए भनिन्छ क्या, भनिन्छ।
हजुर हजुर,
सुन्दर मात्रै होइन, डोजर चलाएर चर्चामा आएको थिए भनिन्छ। अहिले पनि त डोजर चलाइरहेको छन् होइन, म प्रधानमन्त्री भएपछि पनि।
यस्तो मैले अघि
वीरगन्जमा चलेको डोजर त प्रधानमन्त्री भएपछि चल्यो, त्यहाँ त महानगरले चलाएको होइन।
कसरी किन कसले
सुनिल लम्सालको नेतृत्वमा के अरे मतलब निर्देशनमा चलेको छ त्यहाँ।
त्यहाँ पनि महानगरको चाहिँ निर्देशनमा चलेको हो। हजुर हजुर, एकदमै।
वीरगन्जको सडक विस्तार गर्ने क्रममा चल्या हो नि त्यो त।
सुन्नुहोस् न, यो परियोजना जुन सहरी विकास योजनाहरू कसको कारणले चल्छ? कसको कारणले चल्छ?
केन्द्रबाट जाने हो सिधै भौतिक मन्त्रालयबाट।
कसले भने त्यहाँ?
ठुलो ठुलो सडक विस्तार गर्ने क्रममा त केन्द्रबाट जान्छ नि त।
एकछिन सुन्नुहोस् न सर, पहिला त बुझ्नु पर्यो कि कानुन पनि बुझ्नु पर्यो कि। हामी हतार हतार बोलिरहेछौँ, छिटो छिटो भनिरहेछौँ कि यो देशको राज्य सञ्चालक तीन स्थानबाट चल्छ, केन्द्रीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार। केन्द्रीय सरकारले नीति निर्माण गर्छ, प्रादेशिक सरकारले विकास निर्माण गर्छ, स्थानीय सरकारले समन्वयकारी भूमिका निर्वाह गर्छ।
तर भौतिक मन्त्रालयबाट दिएको गरेको ठाडो निर्देशनबाट चलेको छ डोजर माधव सर।
अनि भन्ने हो त यो सबै कुरा भन्ने हो कि
कहाँ भनिदिए हुन्छ? समाचारको कुरा गरिरहेको छु मैले, वास्तविक निर्देशन कुरा गर्दैछु मैले आज तपाईँले।
समाचार कसले, सुन्नुहोस् न, वास्तविक निर्देशन भन्ने हो भने नि सहरी विकास प्राधिकरणको नीति निर्माण तयार गरेको कार्यान्वयन गर्ने सवाल स्थानीय र चाहिँ प्रदेश सभाको। यहाँ के भनेर हल्ला आउँछ भने नि बागमती कोरिडोर बन्छ, बालेनलाई दोष आउँछ। त्यो कसले बनाएको? बालेनले बनाएको हो। बालेन जोडिन्छन् त्यहाँ, अहिलेको प्रधानमन्त्री जोडिन्छन् त्यहाँ। भ्रमको खेती छरिदिँदा हो भनिदिने हामीले। चिज चाहिँ के हो भने उपत्यका विकास प्राधिकरण या त सहरी विकास प्राधिकरण दुईटा लाग्छ कि। त्यही सहरी विकास प्राधिकरणले निर्णय गरेको निर्णय नै स्थानीय सरकारको उपस्थितिमा कार्यान्वयन हुन्छ। अनि कहाँ ल्याएर बालेनलाई जोडिरह, कहाँ बालेनलाई चाहिँ डोजर आतङ्कमा लगेर जोड्नु भयो तपाईँले?
हेर्नुहोस् न, भौतिक पूर्वाधार मन्त्रीको निर्देशनपछि एका बिहानै वीरगञ्जमा डोजर चल्यो। शिलापत्रको म समाचार पढ्दैछु।
अनि भौतिक योजना मन्त्रालय कहाँ हो?
अनि तपाईँ भन्नुहुन्छ क्या महानगरको कुरा ल्याएर जोड्न?
प्रदेश। प्रदेश।
सिधै केन्द्रबाट हो। सुनिल लम्सालको कुरा गर्दैछु मैले माधव सर, तपाईँ फेरि टेक्निकल कुरामा नअट्किनुहोस् न।
ठिक छ, सुन्नुहोस् न, ठिक छ त, त्यहाँ निर्णय कसले गर्नुपर्ने हो भने यहाँ त निर्देशन दिए चलाऊ, कार्यान्वयन गर भने सहरी विकास प्राधिकरणको निर्णायक भूमिका निर्वाह चाहिँ केन्द्र सरकारले गरायो। यहाँबाट त कार्यान्वयन गर्ने कुरा बढाउने हो कि। अनि फेरि हामीले त समाचार के आयो भनेर खोज्ने होइन कि, यो नीतिगत यो हुन्छ भन्ने कुरा खोज्ने हो। विकास प्राधिकरणको निर्णय नभइकन कुनै पनि काम हुँदैन।
नि केरै केरा फल्ने हाम्रो देशमा केराको मूल्य दर्जनको 350।
हजुर,
के हो यो महँगी त कहाँ पुग्यो भने?
एकछिन, अहिले होइन, फेरि यस्तो भ्रम नछर्नुहोस्, यो सामाजिक सञ्जालमा यति पनि गर्नुहुन्न, यो अतिरञ्जित।
कहाँ भ्रम हो? 350 दर्जन हो नि त,
एकछिन, अहिले 10 मिनट पनि भएको छैन केराको मूल्य सोधेर आएको, त्यो पनि यहाँ हामीले 400 पुगेछ नि भनेर हल्ला गरिदिए।
कहाँ 400?
सुन्नुहोस् सुन्नुहोस्, फेरि पर्खनुहोस् न, हल्ला गरे कि हल्ला।
मैले 350 भनेको।
अनि त्यसपछि हामीले ठ्याक्क साइकलमा चाहिँ केरा लिएर आयो, खरबुजो लिएर आयो, हामीले त्यहीँ सोधिहाल्यौँ कि भाइ कति छ केराको भन्दाखेरि यो अलि मसिनो छ 150, यो अलि मोटो छ 170। भर्खरै 170 सुनेर आउँदैछौँ, तपाईँ कहाँबाट 300 भन्नुहुन्छ?
तपाईँले होइन कुन क्वालिटीको हेर्नुभयो भन्ने कुरा।
हावा लाउने?
आज कागती बजारबाट बाहिर निस्किएको केराको मूल्य 350 छ क्या माधवजी।
ए अहिले अहिले सुन्नुहोस् न, अहिले भर्खर बजारमा
यो सञ्चार माध्यमले हालेको कुरा तपाईँलाई झुट बोल्नु त।
सुन्नुहोस् न, यही चोकमा अहिले भर्खर एउटा चाहिँ गाडा रोकेर सोध्नुहोस् न तपाईँ, अनि त्यो यहाँको झुटो कि यहाँको झुटो?
यो गाडावालाले चाहिँ हिजो किनेको थियो होला, आज बासी थियो होला।
त्यो त त्यसलाई के भने नि, मैले अहिलेको मूल्यको कुरा गर्दैछु, हिजो अस्ति किनेको कुरा नगर्नुहोस् न।
अब त्यसो भएदेखि तपाईँकोले फ्रिजमा राखेर कोही मान्छेले राखेको केरा चाहिँ कतिमा किनिस् भनेर तपाईँले सोद्धाखेरि 120 भन्ला फेरि, अनि तपाईँले 120 भन्ने त सन्दर्भ बुझ्नुपर्छ होला नि त।
होइन त, ऊ त बेच्न हिँड्या त, ऊ त बेच्न हिँड्या नि त, बेच्न हिँडेकालाई मैले जेसुकै भए पनि सुन्नुहोस्, सबैभन्दा पहिला कि हामी एउटै चिजमा त्यति बहस गर्नुहुन्न जुन कुराले समाजलाई अन्याय भइरहेको छ।
हजुर। अह अह
साँच्चै केराको मूल्य बढ्दा जनता महँगीको मारमा परेका छन्, पक्का कुरो हो।
अह
र यो साथसाथै केरा बजारमा अहिले 200 250 हुँदाखेरि नेपाली केरा बजारमा बिकेको छ भन्ने पाइएको छ।
अह
साँच्चै किसानसम्म यो मूल्य पुग्यो भने र केरामा नेपाल आत्मनिर्भर हुन सक्यो भने पनि त फेरि नेपालीले आय स्रोत त बढायो नि त। अहिले बाहिरबाट आउने जुन केरलाको केरा आउनलाई रोक लगाइएको भन्ने कुरो सुनिएको छ, त्यस कारणले पनि केराको मूल्य बढेको कुरा आएको छ।
माधव सर, यो अमानवीयता देखाउन त भएन होला नि। तपाईँले भनेका कुरामा त तपाईँले भने पनि मैले भने पनि नभने पनि कानुनभन्दा माथि कोही छैन।
हजुर, बास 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 बास,
तपाईँले बोल्नुपर्छ, अथवा बोल्दैमा हुने नबोल्दैमा नहुने, अथवा मैले बोल्दैमा हुने नबोल्दा नहुने भन्ने छैन।
हजुर
तर मानवता जोगाएर मानवता देखाएर गर्नुपर्छ होला नि त। हेर्नुहोस् त, भित्रै मान्छे छन्, घरभित्र मान्छे छन्, घरभित्र डोजर चलेको छ माथिबाट।
हजुर, हो।
यो के हो? भूकम्प आउँदा पनि त भूकम्पले जानकारी दिन्छ नि भूकम्प आउँदैछ भनेर।
ए भूकम्पले जानकारी दिँदैन, भूकम्प आउँछ भनेर बस हो।
होइन, हल्लिएपछि त मान्छे झर्न खोज्छ नि त, कमसेकम हल्लिँदाखेरि त मान्छे कमसेकम झर्न भ्याउँछ नि त।
सुन्नुहोस् न, पक्कै पनि हो, त्यो चाहिँ निकाल्नु पर्थ्यो, मान्छे निकालेर डोजर चलाउनु पर्छ।
तर झर्न पनि नभ्याइदिई डोजर चल्यो नि त यहाँ त।
जो आफूले कर्तव्य पुरा गर्दै गर्दा अरूलाई अन्याय हुने गरी अरूको अन्याय चाहिँ अरूले भोग्नुपर्ने भन्ने चाहिँ हुँदैन। तर जो कुरो तपाईँले बालेन सरकार बालेन सरकार भनेर दोषिरहनु भएको छ, बालेन सरकार होइन भन्ने कुरो पुष्टि गरे मात्र हो मैले तपाईँलाई।
तपाईँले होइन भन्दै गर्दा जनताले त भोगिरहेका छन् यो कुरा। जस्तै अहिले त गुनासो भइरहेछ, एउटा कुरा गुनासो भइरहेछ, तर अर्को कुरा चाहिँ बालेन सरकारले एकै दिनमा 40,000 लाइसेन्स छाप्ने कामलाई फेरि बडो सम्मान गरिएको छ।
हजुर,
के भन्नुहुन्छ तपाईँ?
यस्तो हो, त्यो लाइसेन्स छाप्ने काम र अरू धेरैवटा कामहरू भएका छन्, त्यो जुन सम्मानजनक छन् र सम्मानयोग्य छन् भन्ने कुरो पाइएको छ। त्यो एउटा पाटो रह्यो। जो हामी एउटा पाटोलाई के क्लियर हुनुपर्छ भने राज्यले विधिको शासन ल्याउँदै गर्दा केही छिटपुट घटना घट्छन्, केही छिटपुट समस्या आउँछन्, केही छिटपुट अन्यायमा पर्छन्, यी सबैलाई समीक्षा गर्न चाहिँ सिक्नुपर्छ। जो रवि लामिछानेले यसको उत्तर दिइसक्नु भएको छ, शुभकामना दिने दिन। यो 83 साल हो, यो खिल झिक्ने वर्ष हो। यो खिल झिक्ने क्रममा कसैलाई अलि ठुलै दुखाइ हुनसक्छ, कसैलाई सामान्य। तपाईँलाई अलि ठुलो पेट पोल्यो भने अथवा चोट लाग्यो भने सरी, पक्कै पनि नागरिकलाई न्याय दिन यो सरकारले जति हिजोको सरकारले गर्दैन र गर्दैन थियो।